जगन्नाथपुरी श्री सरस्वती शङ्कराचार्य निश्चलानन्द सरस्वती महाराजसँग जो जगद्गुरु हुनुहुन्छ उहाँसँग वैदिक गणित पढ्ने अभिप्रायले म उहाँ पुगेको थिएँ। त्यहाँ जाँदा मलाई उहाँको आशीर्वाद मिल्यो कि नेपाली भएर पूज्य देवभूमिको एउटा स्थानमा आफूले जन्म पाइसकेपछि यो पूर्वीय दर्शनमा विशेष गरी भौतिकवादीहरूले कसरी भ्रम छरेका छन्, यथार्थ सत्यता खोज्न तिमीलाई म प्रेरणा दिन्छु भन्नुभयो। म उहाँ गुरुको प्रेरणाले अनुग्रहित भएर आखिरमा के छ त यो हाम्रो पूर्वीय दर्शन, विशेष गरी सनातनीहरूको आफ्नो परम्परा जो लिपिबद्ध छ त्यसमा अहिलेको विज्ञान स्वयंमा आफै प्रकट भएको हो या यसको नै स्रोत हो भन्ने नै जिज्ञासालाई पुरा गर्न सन्डरल्यान्ड युनिभर्सिटी युकेबाट मैले आफूले, म त्यहाँको एसोसिएट प्रोफेसर पनि हो, म गेस्ट लेक्चरको रूपमा त्यहाँ जान्छु र म त्रिभुवन विश्वविद्यालयमा आबद्ध छु। यो क्रममा आज तपाईँहरूसँग रामप्रसाद हाम्रो एकदमै यो सनातन संस्कृति, धर्म रक्षा र यो सम्बन्ध भाइचारालाई अत्यन्तै बलियो बनाउनुपर्छ भन्ने मनसुबा लिएर हिँड्नुहुने व्यक्तित्व, उहाँले चाहिँ तपाईँले पनि आएर जति भौतिकवादी भन्दै दौडिरहेका छन् उनीहरूलाई हामीहरूको यो आफ्नै दर्शनभित्रका वैज्ञानिक तथ्यहरूको बारेमा बताउनुपर्छ भन्नुभयो। मलाई पनि भित्रैदेखि यो कुरा लाग्यो र लागेरै म यो अध्ययनमा अघि बढेको थिएँ। यस कारणले तपाईँहरूसँग आउने मेरो यो भगवत कृपा मलाई जुर्यो, म तपाईँहरूको अगाडि छु, यो मेरो आफ्नो सौभाग्यको रूपमा ठानेको छु। मैले भन्नुपर्ने चारवटा विषय चैतन्य कृष्ण महाराजले भनेर गइसक्नुभयो। आणविक शक्तिको सम्बन्ध, राज्य इकाइको गठन हुँदा शक्तिको प्रयोग कुन हिसाबले भएका थिए र त्यसभित्र दर्शनको कसरी असर थियो भन्ने कुरा उहाँले धर्मशास्त्रमा जोडेर भनिसक्नुभयो। यसकारण म त्यता जान चाहदिनँ। त्यो म वैदिक रूपमा व्याख्याता पनि हो, तर मैले थप उहाँ आफूलाई प्राप्त भएका त्यहाँभित्रै रहेका संज्ञानहरू यहाँ म उद्धृत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय कानुनका जसलाई निर्माता भनियो ह्युगो ग्रोसियस, हाम्रो वैदिक सनातन संस्कृतिले हामी मुछेद नातो भन्छौँ क्यारे बोलचालमा, जसले मामा फुपूहरूको बिचको पनि 3वटा पुस्तासम्म होइन 7 पुस्तासम्म अंशको व्यवस्था रहने र परिवार अनुशासनलाई बलियो बनाएर समाजलाई सुव्यवस्थित बनाउने, अनुशासन कायम गर्न र यो सम्बन्धलाई अत्यन्त शालीन, अनुशासित, उच्च चेतनाको प्राणी नै अगाडि बढाउनुपर्छ, संसारको नष्ट हुन नदिन भनेर यो परिवार कानुन बनाइयो, जसलाई फ्यामिली ल भनेर मानियो, प्रथाजनित कानुन। त्यसलाई स्वीकार चाहिँ गरियो, अन्तर्राष्ट्रिय कानुनको अङ्ग बनाइयो। तथापि यो सनातन धर्म संस्कृतिभित्र रहेको दर्शनको अङ्ग हो भनेर ह्युगो ग्रोसियसले मान्नु भएन, मान्नु भएन छ। मैले त्यो पत्ता लगाएर उहाँहरूलाई यो देखाएँ र त्यो मेरो डिफेन्स, मेरो त्यो प्रस्ताव पारित पनि भयो। त्यसको अर्थ यो रहेछ, यो कार्तिक आउँदैछ, यम र यमी दाजुबहिनीले रक्तबीज सम्बन्धभित्र वंश परम्परा अगाडि बढाउनु हुँदैन, यो सामाजिक मर्यादाभित्रको छैन, यो अधर्म हो। धर्म भनेको कामको बोध गर्नु हो, यो मानेर हुने चिज होइन। धर्म धारण इति के भन्छ संस्कृतमा, म पुरा श्लोक जान्दिनँ। यो मानेर गरिने चिज होइन, यो धारण गर्ने चिज हो, यो गरिने चिज हो, कर्म हो भनिएको रहेछ। कर्म बोध गराउने चिज नै विज्ञानको आवश्यकता हो र यहाँबाट नै विज्ञानले आफ्नो स्रोत ग्रहण गरेको रहेछ। यसकारण हाम्रो त्यो परिवार कानुन चाहिँ स्वीकार गरियो, तर यसको स्रोतलाई मानिएन र क्रिस्चियन नमान्नेहरू जतिलाई असभ्य मुलुक भनियो, ती मुलुकका कानुनलाई त्यहाँ मान्यता दिइएन। यस्ता समस्याहरूलाई हाम्रो पण्डा पुरोहितहरूले, विशेष गरी म जस्तो पढ्ने विद्यार्थी होइन, म हिन्दू समाजभित्रको हिन्दू धर्म समाजको असल सभ्यतालाई अनुसरण गर्ने हिन्दू संस्कारवादी व्यक्ति हो। तर गर्नेहरूले स्वार्थ जडित मानव विभेदका कामहरूमा भित्र्याइदियो। भित्र्याइसके पश्चात यो धर्मको क्षयीकरण भयो। यो धर्म भन्नु कर्म थियो, कर्मको बोध अनुशासनसँग थियो। यी कुराहरू त्यहाँबाट क्षयीकरण भएको। यो सबै स्रोत विज्ञान हो भन्ने कुराको एउटा प्रमाण छ। दोस्रो प्रमाण छ, हामी शान्ति मनुष्य मात्रै होइन विश्व ब्रह्माण्डको गर्छौँ। शान्ति रे वह शान्ति, यो श्लोक संस्कृतकै अध्यात्म गुरुजनहरूबाट नै राम्रो हुन्छ सुन्न। हामी शान्तिको कामना गर्दछौँ, त्यो शान्तिको पनि शान्ति कामना गर्दछौँ। हामी कुनै व्यक्तिपरक ढङ्गले समाज संस्कृति आस्था जडित ढङ्गले हामी विभेद गर्दैनौँ। हामी सबै विश्वको शान्तिको निम्ति, समृद्धिको निम्ति र त्यो समृद्धि विकास र शान्ति सँगसँगै लैजानुपर्छ भन्ने दर्शन सनातन दर्शनको स्रोत रहेछ। त्यो स्रोतलाई पछाडि गएर बीच परम्परामा सन् 1781मा अरिस्टोन भन्ने जीव वैज्ञानिकले माउ बाख्रासँग लगेर परीक्षण गरेर हामीहरूलाई पशु पक्षीमा ल्याएर हिंसामा लगेर परिणत गरिदियो। आखिरमा हिंसा त कहीँ पनि साध्य रहेन रहेछ। हिंसाले समाजलाई अगाडि बढाउँदैन भन्ने कुरा त विश्वले शान्तिको नाममा दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रको जुन सर्वमान्य सिद्धान्त भयो, त्यो सिद्धान्त त सनातन संस्कृतिबाटै गएको रहेछ। फेरि पनि त्यसलाई स्वीकार गरिएन। यस्ता कुराहरू मेरा अध्ययनका क्षेत्रबाट गरिरहेका कुराहरूलाई मैले लिपिबद्ध मात्रै गरेको हो। यिनै कुराहरूले गर्दा यो धर्मशास्त्र, यो हाम्रो सनातन धर्मशास्त्रहरू धार्मिक पौराणिक कथाका रूपमा वाचन गरिने, अनुकरण नगरिने समस्याले गर्दा हिन्दुत्व, विशेष गरी हिन्दुत्व मात्रै होइन, ओमकार जगत जसले शान्तिको कामना गर्छ, विश्व भाइचारालाई अग्रसरित गराउँछ, विश्व बन्धुत्व कायम गर्छ, यसलाई राजनीतिक व्याख्यामा लगेर कुनै आफ्नो इकाइले अर्को इकाइलाई दासत्व गराउनका निम्ति, ज्ञाताका नाममा अरूलाई दास बनाउनका निम्ति प्रयोग गरियो। यसकारण यसले समुच्च विकास गर्न नसकेको मेरो तेस्रो आयाम छ। अब रह्यो म स्वयंमा। म स्वयंमा के मैले कमजोरी पाएँ भने म अहिले यो धर्ममा हिँड्ने सदस्य भएको समूहमा थिइनँ, तर मेरो चेतना, मेरो उद्भव, मेरो विकासले के भन्यो कि म प्राणी भइसके पश्चात प्राणीको पहिलो कर्तव्य अपनी सबै जगतको भलो चाहनुपर्छ। मैले लिइरहेको दर्शनको मुख्य उद्देश्य विकास, समृद्धि, शान्ति, समन्वय हो भने त्यसको स्रोत के हो त भनेर मैले मान्नु पर्दैन, मान्नुपर्छ। त्यो मान्ने भनेको सनातन संस्कृति हो। त्यसले विज्ञानलाई त्यसैबाट प्रकट गराएको छ। पानी र को सन्धि भन्छ क्यारे यो छुट्याउनेलाई संस्कृतमा H2O हुन्छ, तर गुरुत्वाकर्षण शक्तिको विज्ञानले पत्ता लगाउने छ भनिएको छ। आखिरमा त्यसलाई हामीले भनेका छौँ देवत्वको एक अंश हो, यसकारण पिण्डीय शक्तिहरू यी सबै देवत्वको कारणहरू जडित छन् भनिएको छ। यस्ता विषयहरू खोजका विषयहरू बनेका छन्। म यहाँ यति मात्रै तपाईँहरूलाई थोरै कोट्याउँदै मेरो उपस्थिति केमा मात्रै हो भने हामी सबैभन्दा पहिला विभेद, अहिले विश्वमा चर्चामा रहेको शब्द उत्पीडन, छुवाछुतलाई अन्त्य गर्न भनेर गरिएको वेदको व्याख्यालाई अपव्याख्या गरेर मानिसहरूको बिचको दूरी किन बढाइन्छ? जसले धर्म, व्यवहार, समाजको निर्माणको सिद्धान्तको बर्खिलाप छ, जो गर्नै हुँदैन भनेर हामीलाई हाम्रा पूर्वजहरूले दिएर जानुभएको ज्ञानलाई यो बिगार्ने को हो त? बिगार्ने क्रिस्चियन त होइन, मुस्लिम त होइन। म धर्मको रूपमा यहाँहरूसँग केही कुराहरू राख्दैछु, यो मेरो विषय पनि हो। यो बिगार्ने हामीहरू नै हो, त्यो म पनि हो। यो म किन हो भने मैले यसको पालना गर्दिनँ भने म अरूबाट अपेक्षा गर्न हुँदैन।